ल फाइनली गाइस, सेलरोटी हाम्रो चाहिँ पाकिसकेको छ। गर्मीमा सेलरोटी
पुरै भरियो डामडुम गर्मीमा।
तेल पनि लैजाऊ त।
हजार जन्म पश्चाताप पनि म तिमीलाई नै खान पाऊँ लोकल कुखुरा।
यिनीहरू कति धेरै मोटायो गाला कहाँ पुग्यो?
म जिउ चाहिँ मोटा खान, जिउ चाहिँ मोटा खान।
हाततिर होइन, गालामै पेट देखिन्छ त।
अनि जिउ चाहिँ जिउ
सानी हो एउटा घरवाली बनाउनु भनेको पनि गइहाल्यो।
बिस्तारै बिस्तारै
बिस्तारै कसेर खाने नि, कसेर खाने नि।
हेलो सेवा नमस्ते, तपाईँ सम्पूर्णलाई स्वागत छ रबिना राई च्यानलमा। I hope सबै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ साथीहरू। अनि आजको भ्लग चाहिँ हाम्रो खाने छ क्या साथीहरू, खाने। आजको त खाएरै भ्लग गर्ने हो, खाएरै गर्ने हो। यहाँ पाक्दैछ लोकल कुखुरा, ए देख्न सक्नुहुन्छ होइन। यहाँ यत्रो कराई छ होइन। अनि म चाहिँ यहाँ रुँगिरहेको छु क्या, रुँदैछु। हेर्नु होला है सबैले हाम्रो भ्लग। अनि फेरि भन्नुहुन्छ भने हामी चाहिँ यहाँ सेल बनाउँदैछौँ क्या फुपू र मैले। म चाहिँ यहाँ यसो पल्टाउने मात्र। रोटी रोटी गाइसहरू के भयो यहाँ। बा अलिक निको हुनुभयो होला त्यो। मम्मी चाहिँ अलिक हुनुभएको छैन।
जाति हुनुभएको छैन?
अनि फुपूले चाहिँ यहाँ पोल्दै हुनुहुन्छ, म चाहिँ पल्टाउँदैछु साथीहरू। आगो यस्तो छ, धरानको गर्मी यस्तो छ, यति चारवटा रोटी हुँदैछ। यहाँ फुपूले यस्तो छ, पसिनाले पसिनाले हालत। हामी चाहिँ चाख्नु आँटेको क्या। ए
म खान्छ नि, हाल्छु।
चाखेको। अनि पसिना देख्न सक्नुहुन्छ हाम्रो गाइजहरू कति धेरै छ पसिना। पसिनाको त खोलै बग्छ नि, के गर्नु।
अनि तिमी नै उकालो लाने।
ल यस्तो भयो है,
पुरै भरियो डामडुम गर्मीमा।
तेल पनि।
अनि फेरि यता छुट्टै छ क्या साथीहरू रोस्टहरू। डल्लै देखिरह।
म त ढुकु ढुकु आउँछु न।
अनि यस्तो छ यहाँ चाहिँ फुपू र काकी हुनुहुन्छ।
चुटेर अस्ति पनि झाराम धुरुम
के चाहिँ
फोन पछाडिको केटाहरूले लु मेरो फोन अब किन्छु यिनीहरूको बाइकले भनेको झन् त
चोरादेखि भएको।
हजुर
चोरादेखि भएको।
हो।
अनि यहाँ चाहिँ तारिसक्नु हुँदैछ फुपूले चाहिँ रोस्ट। यो चाहिँ बाँकी रहेको, अनि यो चाहिँ तारिसकेको।
पाहुनालाई
लोकल कुखुरा है गाइस,
ज्वाइँलाई होइन, चाम्बाङहरूको ज्वाइँ को को हुने हो, यस्तो मिठो मिठो खानु पाइन्छ।
पुसैलाई फुपूको ज्वाइँ, मेरो चाहिँ पुसै। पाक्दैछ धमाधम
लोकल भाले रोटी पछाडि लोकल भाले, लोकल भाले पछाडि हाँस।
हाँस पछाडि के बन्दैछ माथि?
हाँसपछि ऊ ब्रोइलरको रोस्ट
ब्रोइलर बन्दैछ, ब्रोइलर।
बन्दैछ माथि।
लोकल कुखुराको मासु पाक्दैछ यहाँ चाहिँ गाइसहरू। बक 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 उम्लिँदैछ टक्कसँगले। अनि म चाहिँ यहाँ छु। हजार जन्म पस्ताप पनि म तिमीलाई नै खानु पाउँ लोकल कुखुरा। राम राम
सुँगुरको मासु
फेरि पनि कति थियो हौ राम राम।
यहाँ भाग्नुपर्ने अवस्था पर्छ।
केटी हो खै पस्के
ओ my God, हाँसको
लिनु बहिनी।
मलाई हुन्छ रोस्ट चटपटे।
टेम्पूमा
ल हामी पनि खान थालेको। ल खान थाल्यौँ साथीहरू। अनि यहाँ चाहिँ बजु र म चाहिँ गफ गर्दै खाँदैछौँ क्या। अगाडि चाहिँ खाना छ अनि हामी चाहिँ गफमा घुम्दैछौँ।
खाम खाम।
त्यस्तो नराम्रो देखेको मलाई।
फुपू काका चाहिँ खै त काका काका
हँ? तेरो काका पो त्यहाँ आउनु छ, जीवन काकालाई पछाउने छ। यहाँ तल पर्खिनु पर्छ, ठिकै पऱ्यो। त्यो काकाले कसले पखान्छ?
ल रोटी अनि त्यहाँदेखिको रोस्ट, आलुको चटनी अनि हाँसको मासु, के के छ के के छ यहाँ अचारहरू।
आलुको अचार।
यो चाहिँ हाँसको होला है, हाँसको
तेरो बुट साह्रो राम्रो छ, जुन टेस्ट छ।
राम्रो हुनुहुन्छ। अनि आलुको अचार।
बुढी भएर हेर्नै नमिल्ने भएछ त
नमस्ते।
अनि माइली फुपू र पुसे पनि आउनुभयो आजको विशेष पाहुना।
भर्खर आउनुभएको? ल
लोती खाएछ ढुकुले नि, ढुकुले नि लोती खाएछ। के खानु? लोती यो कस्तो ठुल्ठुलो लोती हौ, कसले पोले त्यो?
डोलीको फुले।
यत्रै छ झन्डै। तैँले ल्यायो
अनि आउनुभयो फुपू र यहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ।
सारी हो एउटा
घरवाली बनाउनु भन्यो पनि गइहाल्यो।
बिस्तारै बिस्तारै
बिस्तारै कसेर खाने नि, कसेर खाने नि।
अनि यतातिर चाहिँ सैमा बहिनी, यतातिर फुपू पुसै।
मलाई मेरो हो कान्छो।
हामी चाहिँ खान थाल्यौँ खाना।
एउटा ए चलाउनु पर्दैन।
के
म खान्छु अलिकति धेरै होइन है, ठिक्क मात्र
बाबा
नुन लागेन, नुन लाग्यो। अब नुन नलाग्दा चाहिँ लाग्यो भन्नुहुन्छ, नुन लाग्यो भन्नुहुन्छ, लागेन।
लागेको छ हौ आज।
काँक्रा त खाँदैन हौ।
चिसो हुन्छ भनेर
ए काँक्रा खाने
एउटा
गाजर पनि
काँक्रा मात्र, काँक्रा मात्र मनपर्छ।
मिठो छ।
कति धेरै मोटायो।
म
गाला कहाँ पुग्यो?
जिउ चाहिँ मोटाएको छैन, जिउ चाहिँ मोटाएको छैन।
हाततिर होइन, गालामा नै पेट देखिन्छ त।
अनि जिउ चाहिँ जिउ
चाहिँ।
कत्रो मोटाएको भन्नु।
चिन्या जस्तो देख्ने कान्छी हो।
हजुर।
चिन्या जस्तो देख्नु ल।
जिउ चाहिँ जिउ।
अहिले भात खानु छोड्छ, त्यसो नभन्नु नि।
त्यो चाहिँ यो मलाई बिर्स्यो, सरी, कान्छीले अहिले भात खानु छोड्छ भनेर मलाई पिरमा लाग्यो अर्कोतिर। त्यो मोटाएर पनि त्यो भात खानु छोड्नुपर्छ त नि।
गाँठी नै अराइसक्यो भन्दैछ होइन, गाँठी नै अराइसक्यो भन्दैछ होइन।
भात खानु छोड्छ भन्छ तेरो कान्छी।
ल साथीहरु, आजको चाहिँ एकदम सर्ट एन्ड स्विट छ भ्लग। यतिसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला साथीहरु। Thanks for watching, bye bye.